स्वास्थ्य सम्बन्धी जिज्ञासा मैले राख्न खोजेको छु स्वामीज्यूसँग। स्वामीज्यू प्रणाम। मेरो जीवनको दुःख सुख जिज्ञासा सुनाउने ठाउँ नै कहाँ छ र? यही तपोवन हो। हजुर स्वामीज्यू हो। स्वामीज्यू, आज म स्वास्थ्य सम्बन्धी केही सल्लाह लिन खोजिरहेको छु। स्वामीज्यू, विगत 3.5 महिनादेखि म ब्याक पेन अथवा ढाड दुख्ने समस्याबाट गुज्रिरहेको छु। यसले गर्दा सक्रिय ध्यानहरू र लामो समयसम्म बसेर ध्यान गर्न पनि अलिक समस्या भइरहेको छ। यसको उपचारको लागि मैले योगासन, केही प्राकृतिक उपचार र मसाज नियमित रूपमा गरिरहेको छु। यसले धेरै कम भएको छ, तर पूर्णतः ठिक भएको छैन। स्वामीज्यू, ब्याक पेनले गर्दा ध्यानको प्रयोगमा अप्ठ्यारो भएको हुँदा हजुरबाट केही अचुक सल्लाह तथा आशीर्वाद चाहन्छु।
यो मेरुदण्डमा, स्पाइनल कर्डमा हुने पेन, घाँटीमा हुने पेन, ब्याकमा हुने पेन, यिनीहरू चाहिँ बडो दुखदायी हुन्छ र भइसकेपछि यसको उपचार पनि अलिक जटिलै छ। त्यस कारणले यसको prevention is better than cure. यो मित्र सबै मित्रलाई यसबाट सावधान हुनु जरुरी छ। एक उमेर पुगेपछि यस्ता पेनहरू, नी जोइन्ट पेन, होइन, घाँटीमा, स्पाइनल कर्डमा, ब्याकमा यस्तो पेनहरू हुन्छ। सर्टेन एज पछि धेरै कमन हुँदै आइरहेको छ यो पेनहरू। र एकचोटि भइसकेपछि यसको औषधि, पेन किलर या अपरेसन बडो कम्प्लिकेटेड छ यसको अपरेसन। यसको औषधि नै फिजियोथेरापी हो। फिजियोथेरापी मतलब योगाको इङ्ग्लिस नाम हो फिजियोथेरापी। यदि हामीले योगा गरिराख्यौँ भने यो रोग हुँदैन, बुढेसकालसम्म पनि यो रोग हुँदैन यदि नियमित योगा गरिराख्यौँ भने। त्यस कारण हामीले अहिले आश्रममा विगत 10 वर्षदेखि, 10 वर्ष भयो 15 वर्षदेखि हामीले नियमित 1 घन्टा बिहान योगा गर्छौँ। सिम्पल योगाको प्रयोग गरिरहन्छौँ। प्राणायामका प्रयोग गरेपछि छाती सम्बन्धी रोग हुँदैन, इम्युन सिस्टम राम्रो हुन्छ, मान्छे रोगसँग लड्ने शक्ति बढ्छ व्यायामले। र योगका सिम्पल आसनहरू जुन हामी गर्छौँ, एकदम सिम्पल, धेरै 20 मिनट लाग्छ। त्यो 20 मिनटका सिम्पल आसनहरूले ब्याक पेन हुने, घुँडाको पेन हुने, जोइन्ट पेन हुने, नी पेन हुने, त्यो भइसकेपछि बडो दुःख हुन्छ र यसबाट प्रिभेन्सन is better. अहिले नै प्रिभेन्सन गर्नु। प्रिभेन्सनमा अब अरू त डाक्टरले बताउला, हामीले जानेको प्रिभेन्सनमा एउटा के छ भने वेट, ओभर वेटले पनि यस्तो हुन्छ। वेटलाई घटाइराख्नुपर्छ। जति कम वेट हो भने त्यति नै शरीरको जोडहरूमा, जोइन्टहरूमा कम बोझ पर्छ र पेनहरू कम हुन्छ। एउटा त ओभर वेट अनेक रोगका कारण हो। दुनियाँमा धेरै रोगहरू हुने कारण चाहिँ ओभर वेट, बढी वेट हुने हो। ओभर वेटलाई चाहिँ कन्ट्रोल गर्ने र अब भइसकेपछि यसको लागि सफ्ट फिजियोथेरापी, डाक्टरसँग सल्लाह लिएर या फिजियोथेरापिस्टसँग सल्लाह लिएर, योगा टिचरसँग सल्लाह लिएर सिम्पल योगाहरू सुरु गर्ने र कन्टिन्यू गर्नुपर्छ। सुरुमा धेरै पेन भएकोलाई योगा गर्नु हुँदैन, जब पेनहरू सबसाइड गर्छ डाक्टरको सल्लाहमा, फिजियोथेरापिस्टको सल्लाहमा सिम्पल योगाहरू सुरु गर्ने र जब योगबाट पेनहरू कम हुँदै जान्छ अनि यसलाई नियमित जीवनमा, नियमित दैनिक व्यवहारमै ल्याउनुपर्छ। यो युवा अवस्थादेखि नै योग गर्नुपर्छ। यो पछि बुढेसकालमा शरीर कमजोर भइसकेपछि गर्नुभन्दा जब शरीरमा शक्ति छ र रोग लागेको छैन त्यही बेलादेखि सिम्पल, म त सधैँ भन्ने गरिरहेको छु, 20 मिनट प्राणायाम यहाँ तपोवनमा हामी गर्छौँ पनि। सिम्पल प्राणायाम, तिनवटा प्राणायाम 20 मिनटमा सकिन्छ। 20 मिनटको प्राणायाम, 20 मिनटको सिम्पल योगा, सहज योगा, धेरै जटिल पनि होइन, बच्चाले पनि गर्न सक्ने सहज योगा। त्यो 40 मिनट गरिराख्नु हो भने डाक्टरको खर्च घट्छ, औषधिको खर्च घट्छ, शरीर धेरै दिनसम्म चाहिँ रोग लाग्दैन, बिरामी हुँदैन र खास गरेर जीर्ण रोगहरू लाग्दैन। रुगाखोकी यस्तो साधारण रोगहरू त लाग्न सक्छ, त्यस्तो मा दुख्ने, घाँटीमा दुख्ने यस्तो रोगहरू लागेपछि यसको बडो जटिल हुन्छ र त्यसको बच्ने उपाय के? रोग लागेपछि शरीर कति कष्ट पाउँछ हामीलाई थाहा नै छ। रोग लाग्नु नदिनु नै सबभन्दा राम्रो। लागिसकेपछि त डाक्टरको सल्लाहमा जानुपर्छ, औषधि खानुपर्छ। बुढेसकाल आफैमा एउटा रोग हो, ठुलो रोग हो, होइन? र बुढेसकाल आएपछि जब उमेर बढ्दै जान्छ, शरीरको शक्ति कम हुँदै जान्छ, अनेक प्रकारका असुविधाहरू शरीरले पैदा गर्छ। प्रोस्टेट ग्ल्यान्ड बढ्नु, कोलेस्ट्रोल बढ्नु, हार्टमा चाहिँ ब्लकेज हुनु, यो सब उमेर बढेपछि सामान्य रोग हो। 60-70 लागेका मान्छेलाई केही न केही यस्ता रोगहरू समाइहाल्छ। हाम्रो खानपान पनि अहिले त्यस्तै छ। तर यदि योगलाई हामीले दैनिक जीवनमा ल्यायौँ भने धेरै यो रोगबाट हामी बच्न सक्छौँ। सबै मित्रसँग मेरो आग्रह छ, समयमै पहिले नै प्रिभेन्सन गर्नुपर्छ। रोग लागिसकेपछि बहुत जटिल हुन्छ। पहिले नै प्रिभेन्सन गरौँ, आफ्नो जीवनशैली पद्धतिमा अलिकति अनुशासन ल्याउँ। बिहान एकछिन 40 मिनट, कुनै ठुलो कुरो होइन, 20 मिनट प्राणायाम गर्नुहोस्, 20 मिनट योग गर्नुहोस्। त्यो हामी यहाँ सिकाइदिन्छौँ। हाम्रा योग विशेष क्लासहरू पनि हामीले लिइरहेको छौँ, एडभान्स क्लास पनि भइरहेको छ यहाँ हाम्रो थेरापी च्याम्बरमा। र सिम्पल योगा जुन हुन्छ त्यो हामीले यही हलमै गराइरहेका छौँ, सहज योगहरू, त्यसमा भाग लिनुहोस्, त्यो बेस्ट हो। अब तपाईँलाई पनि वही सल्लाह दिन्छु, फिजियोथेरापिस्टसँग सल्लाह लिएर कुन कुन स्ट्रेचिङ अहिले ठिक छ त्यो नै गर्नु, धेरै गर्नु पनि हुँदैन, दुखेको बेलामा गर्नु पनि हुँदैन, थोरै थोरै गर्नु, होइन? वाक गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, वेट बढ्नु नदिनुहोस् र खानपानमा नियन्त्रण। खानपानमा अहिले तपोवनमा हामीले ठुलो क्रान्ति गरेका छौँ, हेर्नु होला। डेली खानामा हामीले तेलको मात्रा एकदम घटाइदिएका छौँ। अहिले तपाईँको जुन नर्मल फुड छ त्यसमा चिल्लो पदार्थको मात्रा एकदमै घटाइदिएका छौँ। हामीले सलाद, अर्ग्यानिक फुडहरू, नेचुरल फुडहरू बढाइरहेका छौँ। तेल स्वास्थ्यको लागि एकदम हानिकारक पनि चिज हो र एउटा 40-50को उमेर काटिसकेपछि त्यो चाहिँ गएर घिउ र तेल चिल्लो पदार्थले आर्टरिजहरू ब्लक हुँदो रहेछ, हार्ट आर्टरीहरू ब्लक हुँदो रहेछ, कोलेस्ट्रोल ब्लक हुन्छ र त्यसले गर्दाखेरि ओपन हार्ट सर्जरी या स्टन्ट लगाउने अहिले कमन भइसकेको छ। काठमाडौँमा पहिला त बुढाहरूले लगाउँथे, अथवा 25 वर्ष युवाहरूको पनि सुन्छु म कि ओपन हार्ट भइरहेछ या उनीहरूको चाहिँ स्टन्ट लगाइरहेछ, बाइपास गरिरहेछ। यो सब कोलेस्ट्रोल बढी भएर चिल्लो पदार्थ बढी खाएर हुन्छ। त्यो चिल्लो पदार्थ काट्नुपर्छ खानामा। हामी सबै चिल्लो पदार्थ जति कम खान सकिन्छ। र अर्को सबभन्दा खानपानमा एउटा थम रुल या भनौँ गोल्डेन रुल के छ भने घरमा पकाएको खाना सधैँ राम्रो हुन्छ। बाहिर होटलको जुन हामी खाना खान्छौँ त्यो अधिकांश स्टेजमा धेरै काटेको, भुटेको, बासी, त्यो कहिले पनि हाइजेनिक हुँदैन होटलको फुड। र जति प्रोसेस फुड छ, त्यो प्याकेटमा आउने, डब्बामा आउने, होइन, प्रोसेस फुड र प्याक फुडहरू त्यो स्वास्थ्यको लागि राम्रो होइन। त्यो जति अहिले ड्रिङ्कहरू आइरहेको छ बजारमा, यो सबै प्राणघातक हुन्। कोका कोला, रेड बुल, थरी थरीका ड्रिङ्क्स, एनर्जी ड्रिङ्क भन्छ होइन, त्यो सबै एनर्जी नाश गर्ने ड्रिङ्कहरू हो। यो ड्रिङ्कहरू बडो खतरनाक छ। यसको बारेमा धेरै अहिले रिसर्च भएको छ, तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। यिनीहरूले यति प्रफिट कमाउँछ र राजनीतिक पार्टीहरूलाई यति चन्दा दिन्छ कि डाक्टरहरूले जति भने पनि अमेरिका जस्तो देशमा जहाँ बहुत कन्सियस छ मान्छे, त्यहाँ पनि डाक्टरहरूले मेडिकल रिसर्चले भनिरहेछ यो ड्रिङ्कहरू चाहिँ बडो प्राण, रेड बुल, कोका कोला, यिनीहरू चाहिँ बडो प्राणघातक छ। यिनीहरूले यति प्रफिट कमाउँछ, पोलिटिकल पार्टीले यति चन्दा दिन्छ कि यिनीहरूलाई कसैले ब्यानै गर्न सक्दैन। एक प्रकारले स्वास्थ्यको लागि जो हामी कन्सियस मान्छे छौँ, अधिकांश व्यक्ति त कन्सियस छैन, रोग लागेपछि मात्रै कन्सियस हुन्छ, पछि पछ्ताउँछ। तपाईँ हामी कन्सियस मान्छे छौँ। खानपानमा जति हुनसक्छ सादगी ल्याउनुहोस् र pack food, process food, tin food, bottle food यो सबै घातक। घरमा पकाएर जे खाना पनि र गोल्डन रुल के छ, घरमा जे पकाए पनि त्यो राम्रै हुन्छ। हाम्रो घरमा अलिकति तेल घिउ बढी खर्च गर्ने बानी नेपाली बानी भुटन धेरै राख्नुपर्छ। त्यो बुझ्ने हुँदैन हुँदैन,
मिठो हुँदैन होला नि, मिठो हुँदैन होला।
मिठो हुँदैन, तर मिठो बनाउने कला छ। अहिले म धेरै दिनदेखि मैले तेल घिउ बिल्कुलै छोडिदिएको छु। एक थोपो पनि हाम्रो किचनमा तेल घिउ नआएको धेरै दिन भइसक्यो। एक थोपो पनि तेल घिउ आउँदैन र खाना एकदम मिठो हुन्छ। मिठो बनाउने कला छ, एकदम मसला हालेर राम्रो मिठो खानुपर्छ, त्यसमा तेल घिउको आवश्यकता पर्दैन, त्यसको आर्ट छ। यहाँ हाम्रो एकजना दुबईबाट मान्छे आउनु भएको छ, आज फेरि हिजो जानुभयो यहाँ, उहाँ त्यसको एक्सपर्ट हुनुहुन्छ, डाइटिसियन हुनुहुन्छ। उहाँले आएर यहाँ क्रान्ति नै गरिदिनु भएको छ। किचनमा पनि धेरै सुधार भएको छ। तेल घिउ भनेको एउटा उमेरपछि चाहिँ बडो घातक हो। त्यो 40-45 काटिसकेपछि त्यसले चाहिँ कोलेस्ट्रोल जम्मा गर्छ, आर्टरीहरूमा ब्लकेज गर्छ, खाना पचाउन गाह्रो गर्छ। जति घटाउन सकिन्छ, मिल्न गर्न नसकिएला, जति घटाउन सकिन्छ नेचुरल फुडमा आउँ, सलाद खाउँ, होइन, तरकारी खाउँ, माछा मासु जति कम गर्न सकिन्छ त्यति राम्रो हो। के हुन्छ, खानामा दुई प्रकारको चिज हुन्छ। एउटा हुन्छ क्षारीय एसिडिक, क्षारीयले के भन्छ
बेस।
अल्कलाइन, अनि एउटा हुन्छ एसिडिक अम्लीय। र जेनरल रुल के हो भने डाक्टर साहबहरू बस्नुहुन्छ, उहाँको अगाडि मैले बोलिरहेको छु, खानामा नर्मल खानामा 20% भन्दा बढी एसिडिक फुड हुनु हुँदैन। 80% खानु जुन हुन्छ त्यो क्षारीय हुनुपर्छ, अल्कलाइन हुनुपर्छ फुड। 80%, 20% एसिडिक हुनुहुन्छ। तर नर्मल नेपाली खाना ठिक उल्टो छ, जस्ट रिभर्स। नेपाली खाना जुन छ 80% चाहिँ एसिडिक छ, होइन? जो हामी मासु भुटन जति खान्छौँ त्यो सबै एसिडिक छ। होटलमा तपाईँ जे खानुहुन्छ त्यहाँ अल्कलाइन फुड हुँदै हुँदैन, होटलमा सबै एसिडिक हुन्छ, प्याक फुड सबै एसिडिक हुन्छ। यो रिभर्स गर्नुपर्छ हामीले। यदि तपाईँ अल्कलाइन फुड धेरै खानुभयो भने रोग शरीरले रोगसँग लड्न सक्छ, रोग लाग्दैन। एसिडिक फुड बढी भयो भने अनेक प्रकारका रोग निम्ताउँछ। हामीहरूको जुन त्यस कारण जति फास्ट फुड खुलिरहेछ काठमाडौँमा, त्यतिकै फास्टली हस्पिटल पनि खुलिरहेको छ। यहाँ नर्मल फास्ट फुड र फास्ट फुड हस्पिटल दुइटै सँगै सँगै, र डाक्टरहरू त्यहाँ लामो लाइन लागेर राम्रो राम्रो डाक्टरसँग देखाउनलाई एक महिनाको लाइन कुर्नुपर्छ। किन यति मान्छे बिरामी भइरहेका छन्? Food is our natural medicine. खाना जुन हो त्यो हाम्रो औषधि हो। त्यसको ठिक मात्रा जानेर जो हामी नेपाली खानामा जुन छ, अदुवा छ, लसुन छ, प्याज छ, धनियाँ छ, यो सबै औषधि हो, आयुर्वेदिक औषधिहरू। यो ठिक मात्रामा ठिकसँग खानु हो भने यसैले धेरै रोग ठिक पार्छ। कागती खोली सबै औषधि हो, महाऔषधि हो। ठिक मात्रामा यदि हामीले खायौँ भने यसले धेरै रोग निको पार्छ। Food should be your medicine. नत्र यदि फुडलाई हामीले मेडिसिन बनाएन भने एक दिन medicine should become your food. धेरै औषधि खानुपर्छ, 10 थरीको ट्याब्लेटहरू खानुपर्छ। खानामा एकदम होस गरौँ, साधकहरूले त अझ होस गर्नैपर्छ। जति नेचुरल खान सकिन्छ, जति तरकारी, हरियो तरकारी, फलफुल, सलाद, सुप, यस्तो क्षारीय पदार्थहरू, alkaline food is the best, होइन? जति प्रोसेस फुड हुन्छ त्यो सबै एसिडिक हुन्छ। यो मोटामोटी सिद्धान्तहरू छन्। योगलाई जीवनमा जोड्नुहोस्। ध्यान त छँदैछ, ध्यानले त हामीलाई त्यो मनमा शान्ति दिन्छ। त्यो मनको शान्ति त सबभन्दा निरोगी हुने उपाय हो मेडिटेसन। सबैजनाले मेडिटेसन गर्न नरुचाउला, तर स्वास्थ्य सबैलाई प्रिय छ। हेल्थ त सबैलाई चाहिन्छ, चोरलाई पनि चाहिन्छ, चोरी गर्न हेरिरहेको मान्छे रोगीलाई मात्रै चाहिँदैन, होइन? गुन्डालाई पनि चाहिन्छ, चोरलाई पनि चाहिन्छ, स्वास्थ्य राम्रो सबैलाई चाहिन्छ। त्यो पहिलो हाम्रो आवश्यकता हो हेल्दी बडी, होइन? चारै पुरुषार्थ, चारवटा पुरुषार्थ भने चाहिँ यिनीहरूले अर्थ, काम, धर्म, मोक्ष। पैसा कमाउनु, एकदम काम सुख भोग्नु, धर्म गर्नु, मोक्ष गर्नु, यो चारवटा पुरुषार्थ हाम्रा ऋषिमुनिले सुरुदेखि नै भन्दै आएका छन्। र यो चारै पुरुषार्थ गर्नलाई स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर, हेल्दी बडी भएन भने कुनै पुरुषार्थ न धर्मै गर्न सकिन्छ, न कामै भोग्न सकिन्छ, न अर्थै कमाउन सकिन्छ, होइन? अर्थ कमायो भने पनि के गर्ने, दालको पानी खानुपर्छ। धनी मान्छेहरूलाई देख्छु म, चाउरीको पानी खान्छ, रोटीको पापडा खान्छ, पैसा कमाएर के काम लाग्यो? के काम लाग्यो? स्वास्थ्य हाम्रो पहिलो धन हो, जो प्रकृतिले परमात्माले हाम्रो सृष्टिमा दिएको छ, सबभन्दा ठुलो धन हो। यसलाई सुरक्षित राख्नुहोस्। सबैजनासँग आग्रह छ, यसलाई सुरक्षित राख्नुहोस्। र यसका लागि स्वास्थ्यका केही नियमहरू छन्, आधारभूत नियमहरू, त्यो नियमहरू पालन गर्नुभयो भने धेरै कम औषधि खानुपर्छ, धेरै कम डाक्टर कहाँ जानुपर्छ। हामीहरू तपोवनमा यति मान्छे बसिराखेका छौँ, धेरै कम मेडिकलको आवश्यकता पर्छ। किन हामीहरूको हावापानी राम्रो छ, योग गर्छौँ, दिनभरि ध्यान गर्छौँ, सय सयजना हामी बसिराखेका छौँ। त्यो हिसाबले हामी कहाँबाट मान्छे हस्पिटलाइज भएको रेकर्ड छैन। हस्पिटल 27 वर्ष भइसक्यो तपोवन सामान्य त परिवारबाट मान्छे कोही कोही बिरामी भइरहेको छ, हस्पिटल लगिराख्नुपर्छ, एम्बुलेन्स बोलाउनुपर्छ। यहाँ हामी 100जना बसिरहेका छौँ। भगवान्को दयाले यसो दिन आएको छैन। रुगा खोकी लाग्छ, कहिले काहीँ सामान्य पेट चल्छ, त्यो सामान्य रोगहरू चाहिँ नै मौसम अनुसारको हुनु ठिक पनि हो, त्यसले शरीर शुद्ध हुन्छ। रुगा लाग्नु वर्षमा एक दुईपटक ठिक हो, त्यो शरीरले शुद्धि गर्ने उपाय हो। र जटिल रोगहरू लाग्दैन यदि स्वास्थ्यका नियम हामीले पालन गऱ्यौँ भने। आशिषजीलाई पनि मेरो आग्रह छ र सबै मित्रलाई आग्रह छ, सबभन्दा ठुलो सम्पत्ति नै हाम्रो शरीर, स्वस्थ शरीर। र स्वस्थ शरीर राख्नलाई स्वास्थ्यका केही नियमहरू छन्, केही अनुशासन छ। फेरि यो कस्तो चिज छ भने मनुष्यको मूर्खता कस्तो छ भने जहिले पनि हामी सब चिज गमाइसकेपछि मात्रै त्यसको भ्यालु थाहा हुन्छ। चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो समय होस्, चाहे त्यो इज्जत होस्, होइन? जब हामी गुमाइदिन्छौँ अनि मात्रै उसको भ्यालु थाहा हुन्छ। जवानी होस्, होइन? जब रहन्छ जवानी एउटा बहुत ठुलो वरदान, बडो शक्ति हुन्छ, बडो उत्साह हुन्छ, होइन? तर त्यो गइसकेपछि थाहा हुन्छ कस्तो चिज हामीले गुमायौँ भनेर। त्यो मनुष्यको स्वभाव हो। जबसम्म त्यो प्राप्त हुन्छ त्यसको भ्यालु हुँदैन, जब चिज हराउँछ त्यसको भ्यालु हुन्छ। जो बुद्धिमान पुरुष छन्, विवेकशील प्राणी छन्, त्यो पहिले त्यसलाई भ्यालु गर्छ। तर दिउनु नै अरू देख्नु न। एउटा मेडिकल रिपोर्ट मैले पढिराखेका थिएँ इन्टरनेटमा, अमेरिकामा अहिले नयाँ रिसर्च भएको छ, अलिकति म बिर्सिरहेको छु। त्यसले के भनेको छ, नयाँ रिसर्च भएको छ, मैले रिसर्च याद आयो। त्यसले के भनेको छ भने अहिले अमेरिकामा सबभन्दा ठुलो किलर जुन हुनेवाला छ, अहिलेसम्म क्यान्सर छ, सबभन्दा बढी मर्छन् मान्छे क्यान्सरले, तर आउने केही वर्षमा क्यान्सरलाई पनि उछिटेर आइरहेका छ डिप्रेसन। बहुत धेरै डिप्रेसन चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरूमा यो रोगले र डिप्रेसनले गर्दाखेरि अरू रोगहरू पनि लाग्ने गर्छ, डिप्रेसनले गर्दा अरू रोगहरू पनि लाग्ने गर्दछ। प्योरली मानसिक रोग हो यो डिप्रेसन। र यसमा चाहिँ योग र मेडिटेसन, पश्चिमी डक्टरहरूले पनि के भनिरहेका छन् भने योगा मेडिटेसनसम्म त अहिले उनीहरू अलिक पुग्न टाइम लाग्ला, योगालाई नै रिकगनाइज गरिसकेको छ। र अझै मेडिटेसनको पनि कुरा गरिरहेका छन् कि तनाव विसर्जनको लागि, डिप्रेसनको लागि मेडिटेसन र योगा। र नयाँ एकदम रिसर्च छ, यो सबभन्दा ठुलो किलर भएर डिप्रेसन आउँदैछ र करिब करिब 25% व्यक्ति अमेरिकामा डिप्रेसनबाट कुनै न कुनै प्रकारले ग्रस्त भइसकेका छन्। पुरै मानसिक रोग हो, मान्छेसँग सबै हुन्छ, पैसा हुन्छ, घर हुन्छ, गाडी हुन्छ, तर आनन्द हुँदैन, उत्साह हुँदैन, जीवनमा उमङ्ग हुँदैन। यो एउटा व्यापक रोग आइरहेको छ, पश्चिममा लागिसक्यो, बिस्तारै हामी कहाँ पनि आइरहेका छ। हामी कहाँ पनि कलेज स्टुडेन्टहरू आएर मलाई भेट्छन्, स्कुलका बच्चाहरू आएर भेट्छन्, उनीहरूलाई पनि डिप्रेसन भइरहेको छ। यो सब गलत जीवन पद्धति हो। योग र ध्यानबाट हामी यसबाट मुक्ति पाउन सक्छौँ। प्रत्येक दिन आफ्नो जीवनचर्यामा फेरि म आग्रह गर्छु, 20 मिनट प्राणायाम गर्नुहोस्, 3टा प्राणायाम गर्नुहोस्, कपालभाती प्राणायाम गर्नुहोस्, अनुलोम विलोम प्राणायाम गर्नुहोस्, भस्त्रिका प्राणायाम गर्नुहोस्। 20 मिनट वर्ष दिन्छ, 20 मिनट तीनवटा सूक्ष्म प्राणायाम आसनहरू गर्नु, सिम्पल, कठिन होइन, 20 मिनट वर्ष दिन्छ। यो 40 मिनट तपाईँले गरिराख्नुभयो भने र 20 मिनट त्यसपछि सक्नुहुन्छ भने ध्यान पनि गर्नुहोस्। 1 घन्टामा तपाईँले शरीरलाई पनि मनलाई पनि दुईटैले स्वस्थ राख्नुहुन्छ। एजिङ स्लो हुन्छ, जसले मेडिटेसन गर्छ, योगा गर्छ, उसको एजिङ धेरै स्लो हुन्छ, उमेरबाट आउने रोगहरू पनि बिस्तारै कम हुँदै जान्छ। अरू केही छ प्रश्न कसैको? हामी ध्यान आज हामीहरूले जति प्रोग्राम गरिरहेका छौँ त्यो लाइभ स्ट्रिम गर्छौँ, लाइभ देखाउँछौँ। र यो सङ्ख्या बडो उत्साहजनक भइरहेछ। अहिले आज बेलुका सन्यास हुन्छ, लास्ट सटरडे जुन सन्यास भयो त्यसलाई 1,95,000 व्यक्तिले हेर्ने संसारभरि। यहाँ त हामी थोरै व्यक्ति हुन्छौँ, तर संसारभरिबाट 1,95,000 व्यक्तिले हेर्नु भनेको त धेरै ठुलो सङ्ख्या हो, होइन? त्यति हाम्रो मेसेज पुग्यो। आउने दिनमा तपोवनमा धेरै मित्रहरू विदेशबाट आउनेवाला छन्, जो देखिरहेका छन्। आज बिहान शिविर चलिरहेको छ 11 बजेको सेसनमा क्वेसन एन्सर थियो, त्यसपछि हामीले नटराज मेडिटेसन गरे र तपोवन एकछिन हामीले तपोवन लाइभ देखाइदिएँ। यहाँ वाटरफल बनिएको छ, यहाँ पुल बनिएको छ। आज झन् आश्चर्य लाग्यो, दिउँसोको प्रोग्राममा जबकि विदेशमा राति हुन्छ, आज 2,20,000 मान्छे हेरिरहेका छन्। यो सङ्ख्या मेरो लागि बहुत ठुलो गोर्खा दक्षिण भएको मलाई के खुसी लाग्छ, मेरो त जीवनको सफलतै यही हो है। तपोवनलाई मान्छेले विश्वमा रिकगनाइज गरिरहेका छन्। यत्रो ठुलो सङ्ख्यामा 2,20,000 मान्छेका पुग्नु भनेको त धेरै गाह्रो हो नि, इलेक्ट्रोनिक्सले मात्रै पुऱ्याउन सक्छ। र आउने दिनमा यो सङ्ख्या बढिरहेको छ। अहिले पनि मान्छेहरू हेरिरहेका हुनुहुन्छ प्रोग्राम। मलाई बराबर रिक्वेस्ट गर्नुहुन्छ इङ्ग्लिसमा बोल्नु, इङ्ग्लिसमा बोल्नु, किनभने विदेशबाट हेर्ने मित्रहरूले बुझ्दैन हामी के बोल्छौँ, के भन्दै।